अब हामी क्वेसन नम्बर 5 गर्छौँ। सो क्वेसन नम्बर 5 मा के दिएको छ त? ज्योमेट्रिक सिरिजको दिएको छ। ज्योमेट्रिक सिरिजमा के छ? In the geometric series the second terms is 48। यो के छ? सेकेन्ड टर्म के छ त हाम्रो? 48 र फिफ्थ टर्म छ हामीसँग 6। यो कति? T2 second term. अब ए नम्बरमा के निकाल्न भनेको छ? Formula, write a formula to write the sum of the geometric series। Geometric सिरिजको समको फर्मुला लेख्ने र बी नम्बरमा के भनेको छ? Common ratio. So यो ज्योमेट्रिक सिरिज छ, यसको कमन रेसियो के हुन जान्छ त? आर। र फर्स्ट टर्मको के हुन्छ त? ए निकाल्नु पर्यो फर्स्ट टर्मको यसमा। सो अब अनि डी नम्बरमा how much greater, यो अब भ्यालु सिक्स टर्म चाहिँ फोर टर्मभन्दा कति ग्रेटर छ, त्यो निकाल्न भनेको छ। सो पहिला अब हामी गिभेन लेखिहालौँ। सो गिभेन के दिएको छ हामीसँग? T2 दिएको छ, सेकेन्ड टर्म दिएको छ कति? 48। सो T2 कति दिएको छ? 48। र अर्को के दिएको छ? T5 हामीसँग कति दिएको छ? 6। र सो अब अनि यहाँबाट हाम्रो के छ? सम अफ the geometric सिरिजको formula लेख्न भनेको छ। सम अफ the geometric सिरिजको formula के हुन्छ त? ए ब्राकेटमा 1 minus r to the power n close bracket close 1 minus r। यो क्वेसन नम्बर ए को हो। सो यो कति बेला हुन्छ? यो जति बेला ए को भ्यालु के हुन्छ त? If a r is greater than के हुन्छ त? 1। R is greater than 1 छ भने त्यति बेला एसएनको यो हुन्छ। र अर्को फर्मुला पनि हुन्छ। सो दुवै फर्मुला हामीले लेख्नु पऱ्यो। A equal to RN minus 1 divided by r minus 1। So यो कति हुन्छ त? If r is smaller than 1 एसएनको केसमा। सो अब क्वेसन नम्बर बी गर्दा क्वेसन नम्बर बीमा के भनेको छ? Find the common ratio and the first term। र कमन रेसियो कहाँबाट हामीसँग के दिएको छ? T2 दिएको छ। सो ज्योमेट्रिक सिरिजमा टिएनको फर्मुला के हुन्छ? ए को पावर ए इन्टु आरको पावर एन माइनस 1। सो हामीसँग टिएन, अब T2 हामी निकाल्दैछौँ। So T2 equal to के हुन्छ? ए आरको पावर अनि 2 minus 1। So T2 हामीसँग कति दिएको छ? T2 हामीलाई कति दिएको छ? 48। So 48, T2 कति दिएको छ? 48। T2 48 दिएको छ। सो ए हाम्रो कति छ? ए दिएको छ हामीसँग? छैन। ए हामीले निकाल्न भनेको छ र कमन रेसियो पनि निकाल्न भनेको छ। सो are equal to कति हुने भयो? 2 माइनस 1 भनेको 1 र एआर इक्वल टु कति आयो? सो यो हाम्रो कति हुने भयो? इक्वेसन 1। त्यसै गरी हामीसँग के दिएको छ त? T6 दिएको छ, फिफ्थ टर्म दिएको छ, T5 दिएको छ। So T5 equal to कति हुन्छ त? ए डट आरको power 5 minus 1। So T5 हामीलाई कति दिएको छ? T5 is 6 दिएको छ। सो 6 इक्वल टु यो ए को a r equal to 4 minus 5 minus 1 भनेको कति भयो? 4। सो यो इक्वेसन कति भयो? 2। सो अब हामी के गर्नु पर्यो त? इक्वेसन 1 र इक्वेसन 2लाई सोल्भ गरेर ए र आरको भ्यालु निकाल्नु पर्यो। सो योमा के गर्नु पर्यो? यो प्लस माइनसको केस केही छैन। योमा पनि प्लस माइनस छैन, योमा पनि प्लस माइनस छैन। सो हामी T2लाई T1ले डिभाइड गरिदिने। T2लाई T1ले डिभाइड गर्दा हाम्रो आरको भ्यालु आउँछ। अनि आरको भ्यालु आयो भने त्यसपछि फेरि हामी पुट गर्ने। सो अब यो के छ त? हाम्रो इक्वेसन 1 के थियो? अब यहाँ हामी लेखिहालौँ। इक्वेसन 1 के थियो? AR equal to 48 थियो इक्वेसन 1। अनि A2 हाम्रो के थियो? एआरको पावर 4 इक्वल टु 6। यो के थियो त? इक्वेसन 2 थियो। सो हामी के गर्ने त? Dividing equation 2 by 1। Equation 2लाई हामी वानले डिभाइड गर्ने। सो के छ त? एआरको पावर 4 इक्वल टु 6 छ। सो एआरको पावर 4 डिभाइड बाई कति हुन्छ? एआर। अनि यो 48 डिभाइड बाई के हुन्छ? 6 डिभाइड बाई कति हुन्छ? 48। सो योबाट ए ए काटियो। अनि आरको पावर एउटा काट्यो भने यहाँ कति रह्यो? 3। सो के हुन्छ त? आरको क्युब इक्वल टु यहाँ कति हुन्छ? 6 divide by 48। So 6 1 जा 6 अनि 6 8 जा 48। So 1 divided by 8 आयो r cube। So r cube equal to यो कति हुन्छ? क्युब रुटमा 1 by 8। So cube रुटमा 1 by 8 भनेको वानको क्युब डिभाइडेड बाई यो कतिको क्युब? टूको क्युब। सो यो कति हुने भयो? 1 by 2। आरको भ्यालु हाम्रो कति आयो? 1 by 2। यसरी नै अब सी नम्बर निकाल्नु पर्यो हामीले। सी नम्बरमा के भनेको छ? सी नम्बरमा के भनेको छ? क्वेसन पढौँ। सी नम्बरमा के भनेको छ? How much greater is value of the sum of first six terms and than the sum of the first four terms? First six टर्म्सको some चाहिँ फर्स्ट फोर टर्मभन्दा कतिले बढी हुन्छ, त्यो निकाल्न भनेको छ।
सो S6 निकाल्ने हामी यहाँ। S6 कसरी निकाल्ने भनेको S6को फर्मुला के हुन्छ त? हाम्रो आर कति आयो? 1 भन्दा त कम आयो, आर 1 0.5 आयो। त्यति बेला हाम्रो के हुन्छ त आरको formula? A is equal to 1 by R minus N divided by 1 minus R, यदि are is equal to 1 भन्दा कम छ। यो के हो त? S6 हो। सो ए हामीसँग कति आयो? अघि निकाले हामीले 96, यही निकाले, यो आर आयो। अब यो आरको यो आर चाहिँ हामी अब इक्वेसन 2 अथवा 1मा पुट गरिदिने। 1मा पुट गरिदिउँ। 1मा पुट गर्दा 1मा के छ? AR is equal to 48 छ। अनि सो ए कति, ए को ए is equal to are कति छ त? 1 by 2। Are भनेको कति हाम्रो? 1 by 2 is equal to 48। So A is equal to कति हुन्छ? 48 इन्टु 2। सो यो is equal to कति भयो? 96। अनि so A is equal to 96 आयो, आर यहाँ आएको छ। सो ए 96 आयो। अनि 1 माइनस are कति छ हाम्रो? 1 by 2। So कति टर्मको गरेका छौँ हामीले? 6 टर्मको। सो यसको पावर कति हुने भयो? 6। अनि यहाँ 1 माइनस are भनेको कति? 1 by 2। So यसलाई सोल्भ गर्दा 96। अनि यो भनेको कति हुन जान्छ? अब यसलाई सोल्भ गर्दा, यो टोटललाई सोल्भ गर्दा तपाईँहरूले क्यालकुलेटरमा गर्नु होला। यो क्यालकुलेटरमा गर्दा कति आउँछ? 189 आउँछ। अब त्यसरी नै हामी S4 पनि निकाल्ने। अब S4 हामी यहाँ निकालौँ। सो अब S4 निकाल्दा अब सेम फर्मुला भयो। आर त हाम्रो अहिले पनि 1 भन्दा कम नै हो। सो यसको फर्मुला पनि के हुन्छ त? A is equal to 1 minus आरको power n divided by 1 minus R। यो if R is less than 1 छ भने हामीले यो फर्मुला लगाउनु पर्यो। सो ए हाम्रो कति छ? 96। 1 माइनस are कति छ? 1 by 2। अहिले हामी कति निकालिरहेको छौँ? S4 निकालिरहेको छौँ। सो यो यहाँ यसको पावर 4 आयो, divided by 1 by 1 by 2। So यो यसलाई सोल्भ गर्दा, यो क्यालकुलेटरमा, यो नम्बरलाई क्यालकुलेटरमा हाल्दा हाम्रो यो कति आउँछ त? ए 180 आउँछ। सो हाम्रो के निकाल्न भनेको छ? S6 चाहिँ S4भन्दा कतिले बढी छ, कतिले ग्रेटर छ, त्यो निकाल्न भनेको छ। सो डिफ्रेन्स गर्ने is equal to कति भयो? S6 minus S4। So S6 कति छ? 189 minus 180। So यो कति हुने भयो? 9। हाम्रो कतिले बढी छ त? S6 कतिले बढी छ त S4सँग? 9ले बढी छ, त्यहाँ लेखिदिने भयो। अब त्यसै गरी हामी अब त्यसरी नै अब हामी क्वेसन नम्बर 5 गर्छौँ।